नमस्कार, टासी तेले फ्याफुल्ला। के भन्छ त्यो रातो हुन्छ नि चार पाटोभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला। त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला। Thank you so much. Tashi Delek.
मायाली पातली लाउली दन्तैमा बिरी दनको चिसले समाउला
वा
समायो दिलदैमा बसायो।
अनि माया छेउमै बसाउला।
लामखुट्टे सिरियलको सिलसिलामा भेटघाट भएको।
लिउँ होइन।
लामखुट्टे सिरियल हेर्ने नबिर्सिनु होला। जुनीमा मान्छेको जुनी आएको, कस्तो खाने कस्तो लाउने, मस्ती गर्ने टाइममा सुतेर आया उयु भनेर डराएर भित्र बस्ने होइन।
त्यो पनि हो, त्यो पनि हो।
अप्सरा तिम्रो रूप देखेर त यति रूपमा भन्नुहुन्छ भने मेरो अप्सराको दिदीको फोन आयो।
होइन, केही हुँदैन, जान्छ यो फोन आउँछ जान्छ, अब सेलिब्रिटी हो।
अब सेलिब्रेट।
बोयफ्रेन्ड साथी फ्रेन्डहरू देखेर म झन्डै ढलेको।
रूप र पैसा कलकलाउँदो जमानी भयो कि मान्छे।
नमस्कार सम्पूर्ण दर्शक महानुभावमा, आज हामीसँग हुनुहुन्छ, आज सुटिङको क्रममा एउटा सानो इन्टरभ्यू राखौँ न त भनेर भन्नुभयो। त्यही भएर म आज यहाँ हाम्रा राष्ट्रिय कलाकार हुनुहुन्छ डोल्मा हेल्मु शेर्पाज्यू, डोल्मा भनेर चिनिन्छ, अनि त्यसपछि दावा शेर्पा हुनुहुन्छ, उहाँसँग कुरा गर्नु।
शेर्पा।
नमस्ते टासी डोले
नमस्कार, टासी देले फ्याफुल्ला, नमस्कार।
काफुला, नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
सन्चै नभए यहाँ आउँछ बिरामी भएको सुतेर बस्ने नि त।
ए होइन, ठिकै छ। अनि आज भेट भयो, अनि के कसरी चल्दैछ जिन्दगी, अब के गर्दै हुनुहुन्छ, घर परिवारमा के छ खबर भनिदिनुहुन्छ कि?
अब बिहान उठ्यो, बिहान पूजापाठ गऱ्यो, चियासा खायो, मन्दिर घुम्यो, 10 बजी आउँछ। 10 बजी खानासाना खायो, 1-2 बजी यसो आराम गऱ्यो, फेसबुक हेऱ्यो, को मान्छे कहाँ छ के भइरहेछ हेऱ्यो, अब त्यसै गरेर दिन बितिरहेछ।
त्यही हो, फेसबुक अनि ट्विटर यो अहिलेको समयअनुसार चल्नुपर्ने अवस्था छ होइन। अब कुनै समय एउटा क्यासेट सुनेर एउटा रेडियो सुन्नलाई पनि कति 5 कोस टाढा जानुपर्ने अवस्था थियो होइन। अहिले फेसबुक आयो, अब त्यसले भइरहेछ।
अब उसको लाइफ सोध्नु न।
अनि हजुरको चाहिँ
म त त्यस्तै हो अब अहिलेसम्म अब होइन त्यत्तिकै यताउति गरेर भइरहेछ। अहिले चाहिँ उहाँ डोमा दिदीलाई भेटेर धेरै रमाइलो भइरहेछ।
हजुर
आज पार्वती कुण्डमा झनै उराएको
अस्ति पार्वती कुण्ड गएको बाबु हाम्रो है, उहाँको बोयफ्रेन्ड साथी फ्रेन्डहरू देखेर म झन्डै ढलेको। यस्तो फ्रेन्ड धेरै आम्मा आम्मा भनेर सोध्दैछन् होइन।
धेरै म पार्वती कुण्डमा शिवजीहरू धेरै हुन्छन् भनेपछि होइन त?
तर यसो नि मलाई मनपर्ने 1000 थियो, मैले 2-3 जना मन परेको फोन नम्बरै पाएन भनेको।
ए फोन नम्बर माग्ने नि, फोन आयो दिदीसँग, दिदीको फोन आयो।
होइन, केही हुँदैन, जान्छ यो फोन आउँछ जान्छ, अब सेलिब्रिटी हो।
अब सेलिब्रेटी हो। अनि विदेश चाहिँ कुन कुन ठाउँमा जान आँट्दै हुनुहुन्छ? अब अहिले कुन देशमा जाने प्रोग्राम छ कि के छ तपाईँ?
अब देश त अब धेरै ठाउँमा गयो, तर अब यो लोसारमा चाहिँ 2 ठाउँ जानु लागेछ, तर यो कुरा अहिले खुलाउनु हुँदैन, सरप्राइज हो।
अनि ल ल हजुरहरूसँग अनि अरू तपाईँको परिवारका कुरा, फिल्मी क्षेत्रमा लाग्नुभएको कति भयो तपाईँ?
अब म फिल्म क्षेत्र लागेको 32 वर्ष भयो। जति म 32 वर्ष भयो, मेरो साथी धावा पनि 32 वर्ष भयो। दुईजना सिङ्गल छु रे। कोही छ, कोही छ,
यहाँ मात्रै सिङ्गल होला? कोही छ? जनता जान्न चाहन्छन्, कोही छ?
जनता जाने चाहन्छु, कोही छ?
डोल्मा दिदीको
ड्यास ड्यास भन्ने वाला।
होइन, नाति बन्ने होला।
डोमादिले मन पर्ने कोही छ भने के हुन्छ त भन न।
त्यही त भन्नु त हो नि, गफ त हो।
ब्यास पनि आउँछ यहाँ, ब्यास पनि मसँगै छ।
होइन, यो क्यामेरा खिचिरहेको छ कि के हो? हो।
आज हामीसँग हुनुहुन्छ खड्काजीको श्रीमती अप्सरा, उहाँलाई कार्यक्रममा स्वागत गरेर आउनु आउनु आउनु।
अप्सरा दिदी welcome यहाँ।
हाम्रो हुनुहुन्छ लक्ष्मी श्रेष्ठ हुनुहुन्छ।
उहाँ त हेर्दाखेरि मात्रै हामीभन्दा ठुलो, हामीलाई त कप्पै खाइदिन्छ है उहाँले।
नमस्कार हजुर,
यता यता यता
नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार सबैजनालाई कोटी कोटी नमस्कार।
क्यामेराम्यान फोकस मिलिरहेछ। कोटी कोटी नमस्कार।
मेरी बासेको अप्सर
मेरी बस्तीको हुनुहुन्छ, उहाँलाई चाहिँ म एकपल्ट मेरो चाहिँ अप्सरा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म भन्छु अप्सरा तिम्रो रूप देखेर त यति रूपमा भन्नुहुन्छ भने मेरो अप्सराको रूपमा कुरा गर्नुहुन्छ भने रूप र पैसाले धपक्कै धपक्कै मलाई मेसेज गर्थे। आमा फोन आएर पनि अलिक बस्छु अनि फोन अनि
बोयफ्रेन्डको फोन आएको आएको छ कि
धेरै छ कि त्यही भएर फोन आएको आएको।
अप्सरा मेरो मुटु हो, हल्का मिस अन्डरस्ट्यान्डिङ हुन्छ र कहिलेकाहीँ माइततिर जान्छन् अप्सरा।
हुन्छ।
यो बुटको कुरा गर्नुहुन्छ भने यो टिरिक्कै टल्काएको हो, मैले पनि हल्का दिएको, म सिक्दैछु।
ल ल ल
अनि त्यही भएर तपाईँहरूसँग यसो भेट भयो सुटिङमा होइन, उहाँले भनेको
हजुर हजुर। डोमा येल्मु दावा शेर्पा अप्सरा अप्सरा।
भन्ने बेलामा अप्सरा अप्सरा भन्छौ। राम्रो रूप र पैसा कलकलाउँदो जमानी भएकी मान्छे, ममा केमा कमी थियो र गुवाचे?
लमीले फसायो गाँठे, लमीले फसायो खट्नामै भयो नि। अनि हजुरसँग रमाइलो पनि गरियो है।
हजुर, मेरो नाम शुभ नाम लक्ष्मी श्रेष्ठ, तर मलाई अप्सरा भनेर सबैले
हजुरको शुभ नाम लक्ष्मी, लक्ष्मी श्रेष्ठ।
अप्सरा भनेको तपाईँ एकदमै मनपर्ने छ त्यो।
चिन्छन्। बाटोमा हिँड्ने बच्चा बुढा लट्ठी टेकेर आउनेले पनि फर्की फर्की आएर नानी तिमी अप्सरा होइनौ। अब केटाकेटी अप्सरा आमा, अप्सरा अप्सरा तिमी त मेरो मुटुमा छौ नि भन्छन्, त्यही खुसी लाग्छ होइन?
अप्सरा एक पैसा भयो भने धनाइ हो, बुढी आमा भयो भने मनाइ हो। आमा एक
त्यो पनि हो, त्यो पनि हो। तर पनि बुढो भयो सब रङ्ग गयो, आँगन पनि भयो परदेश।
तारा पनि तै पनि भयो परायो। सुन्नुहोस् सुन्नुहोस्
ए कान्छी तिमी त पयाली पाताली लाउली दन्तैमा बिरी, आफ्नो जिउको सही समारा नगरी आउँदैन जोबन फेरि।
बानी
ल ल ल ल ल नाच्यो नि।
जिन्दगीलाई यसरी राख्ने हो, जिन्दगीलाई खेरो गर्ने होइन। बुढी भयो भनेर भित्र सुतेर लट्ठी टेकेर बस्ने होइन।
होइन,
108 जुनीमा मान्छेको जुनी आएको, कस्तो खाने कस्तो लाउने, मस्ती गर्ने टाइममा सुतेर आया उयो भनेर डराएर भित्र बस्ने होइन।
नाचेर हिँड्ने, घुमेर हिँड्ने गर्ने भगवान।
यसरी घुमेर हिँड्ने, पूजापाठ पनि गर्ने, भगवान् पनि गर्ने, पैसा पनि कमाउने,
म त भन्छु भगवान,
नाम पनि कमाउने,
नाम पनि कमाउने, दाम पनि कमाउने।
नाम पनि कमाउने, दाम पनि कमाउने, गर्लफ्रेन्ड पनि बनाउने,
एकछिन म त भगवानलाई भन्छु म अनपढ छु, पढाइ छैन।
गर्लफ्रेन्ड पनि पायो भने भन्नु, खै पाउनु
भगवान
पाए भने बनाउने।
आमा गर्लफ्रेन्ड पायो भने बनाउने
प्याचअप गर्ने अब ल।
गर्लफ्रेन्ड पाए नि बनाउने,
ठिक छ हो।
बनाउने।
एकछिनको लागि के भयो र होइन?
सक्यो चार्जमा हाल्ने न एउटा
मेरो फड्का नै उयो हो नि,
हाल्दा हुन्छ त नि।
एक पैसा पनि धनै हो, बुढी भयो भने मनाइ हो।
म नै हो।
ल ठिकै छ होइन, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ है।
कहाँ हुन्छ उतै छ।
हजुर
तपाईँहरूसँग भेट भयो आज सुटिङ स्पोटमा होइन, एकदम खुसी लागेको छ होइन।
खुसी लाग्यो।
जे जति पनि हेरिराख्नु भएका छन् दर्शकहरू, उहाँहरूलाई पनि हेरिदिनु भयो हाम्रो भिडियो होइन, अझै पनि हेर्दै गर्नु होला। तपाईँहरूसँग अब सबैसँग एउटा सेल्फी तपाईँहरूसँग एउटा लिउँ होइन।
सेल्फी लिएर लामखुट्टे सिरियलको सिलसिलामा भेटघाट भएको, लामखुट्टे सिरियल हेर्ने नबिर्सिनु होला, माया गर्ने नबिर्सिनु होला। लाइक मात्रै गर्ने रहेछ, सेयर गर्नु न।
मारी सेल्फी त हान्नै पर्यो नि होइन। ल त
धेरै अल्को भयो निहुरिनु पर्छ, के आर्छौ र?
के गर्छ र सेल्फी?
सेल्फी हान्यौ?
यता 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 आउनु पर्यो नि।
आजदेखि लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाउला, अनि माया छेउमै बसायो।
चिसोले समायो, बिचैमा बसायो। अनि bye, thank you everybody watching me, thank you.
धन्यवाद, नमस्ते।